नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु।
उपस्थित व्यासमा आसीन पदाधिकारीज्यूहरू र श्रम संस्कृति पार्टीका पदाधिकारी अथवा हाम्रा सम्पूर्ण श्रमदाताज्यूहरूमा हार्दिक नमस्कार।
यो अहिले चान्चुने आमसभा होइन, विशाल आमसभा जस्तो देखिने गरी अहिले धरान 13 को यो सूर्यमार्गमा यसरी कार्यक्रम हुन गइरहेको छ श्रम संस्कृति पार्टीको, र अत्यन्त गजबको उपस्थिति रहेको छ।
म दिलीप प्रसाद राई मेरो नाम, म भुपू नेपाल आर्मीका सुबेदार।
ल सबैजना के अरे ए नानी नानी यताबाट ल। ल सबैजनालाई हार्दिक नमस्कार छ। धरान 13 निवासी आदरणीय मैले मान्नुपर्ने आमा बाबा दाजुभाइ दिदीबहिनी भान्जा भान्जी र जेनजी, सम्पूर्ण पत्रकार लगायत यहाँ जो जतिले चाहिँ नि यो कार्यक्रम सफल बनाउनका लागि भूमिका खेल्नुभएको छ सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हार्दिक नमस्कार, जय माटो भन्न चाहन्छु। म आफ्नो परिचय त्यत्रो लामो दिइराख्न चाहन्न, किनभने तपाईँहरूकै सुख दुःखमा सँगै हिँडिरहेको एउटा मान्छे हुँ म। त्यसो भएको कारणले गर्दाखेरि अब धरान बाहिर चाहिँ म निकै लामो बोल्ने गर्छु। यहाँ चाहिँ 10 मिनटभित्रमा कुरा सिद्ध्याउन मन लाग्छ, किनभने धरानमा मैले अब म को हुँ, मैले के गर्नु चाहेको छु भनेर भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन। यति हो, मैले यहाँहरूलाई जानकारी के गराउन आएको छु भने, हुन त अहिले अब फेसबुकको टिकटकको जमाना छ, सामाजिक सञ्जालमा हामीले देखिरहेका छौँ, तर मैले तपाईँहरूलाई प्रत्यक्ष भेटेर पनि फेस टु फेस यसरी चाहिँ नै आमुन्ने सामुन्ने भएर पनि केही जानकारीहरू मैले गराउनु पर्ने भएको कारणले यो कार्यक्रम राखिएको पनि हो। र यहाँ आज 13 नम्बर वडाको चाहिँ नि हाम्रो श्रम संस्कृतिको टोल सभा, ए वडा सभा, माफ गर्नुहोला, वडा सभा गठन गर्नका लागि पनि हामी उपस्थित भएका हौँ। एकछिन ध्यान दिएर सुनिदिनु होला। यहाँ उपस्थित हुनुहुने सबैजना हाम्रो वडा सभा सदस्य हुनुहुन्छ। 11 जनाको समिति भन्ने आयो होइन, त्यसलाई बढाउनुपर्छ। यो सबैजना हामी यहाँ सदस्य हो है। यो पार्टी अचम्मको पार्टी छ, यहाँ नेता र कार्यकर्ता हुँदैन। म नेता होइन तपाईँहरूको है। यो पार्टी चाहिँ श्रमदाताको पार्टी हो, ढुङ्गा बोक्ने पार्टी हो। त्यसले गर्दाखेरि त्यो 11 जनाले मात्रै ढुङ्गा बोकेर हुँदैन। त्यसो भएको कारणले यहाँ उपस्थित हुनुहुने सबै महानुभावहरू यो वडाको सभाको सदस्य हुनुहुन्छ। मैले यसरी बुझाउन चाहेँ र यसरी बुझ्नुपर्छ है। यता हाम्रो समिति बनाउने साथीहरूलाई मैले त्यो बुझाउन चाहेको छु। थुप्रैचोटि भनेको छु तर अझै बुझेको छैन कि जस्तो लागिरहेछ। यहाँ सबैजना हामी यो वडा सभा सदस्य हो। सबैले जय होस् भनिदिनुहोस् त। वडा सभा चाहिँ ठुलो हो, त्यस पछाडि वडा समिति भनेको चाहिँ त्यो वडा सभालाई परिचालन गर्ने, यसो गरौँ उसो गरौँ भनेर जानकारी दिने है, त्यहाँ जाउँ है, काम गरौँ है भनेर जानकारी दिने र इन्फर्मरको रूपमा मात्रै हाम्रो पार्टीको अवधारणा अनुसार रहन्छ समिति चाहिँ। त्यसो भएको कारणले यहाँहरू सबैजनालाई मैले हार्दिक स्वागत गर्न चाहन्छु यो श्रम संस्कृति पार्टीमा। अब यो श्रम संस्कृति पार्टी चाहिँ किन खोल्नुपर्ने भयो त भन्दाखेरि पहिला म अब स्वतन्त्र भएर चुनाव लडेँ। सङ्घर्ष त मैले अब गर्दै आएकै मान्छे हो, खासै त्यस्तो दुःख लाग्ने कुरा केही पनि छैन त्यहाँ। तर स्वतन्त्र भएर चुनाव लड्दाखेरि अत्यन्तै धेरै दुःख पाइँदो रहेछ र चुनाव जितिसकेपछि पनि काम गर्नु अप्ठ्यारो हुँदो रहेछ। कार्यपालिकामा एउटा एजेन्डा पास गराउनुमा पनि रस्साकसी गर्नुपर्ने, बजेट बनाउनुको पनि रस्साकसी गर्नुपर्ने होइन, बजेट ल्याउनका लागि पनि रस्साकसी गर्नुपर्ने। म तपाईँहरूलाई जानकारी गराउँ, अब म के अरे तपाईँको चाहिँ नि अर्को चुनावमा भाग लिनु पर्यो भनेर यो पार्टी खोलेको हो भन्ने कुरा मैले जानकारी गराउन चाहन्छु। अब मेयर हुँदा हुँदै तँलाई किन माथि जानु पर्यो भनेर कतिलाई मलाई प्रश्न सोध्न चाहेको हुनसक्छ यहाँ मान्छेहरूले। भन्दाखेरि चाहिँ जेनजीको आन्दोलनले गर्दाखेरि देश दुर्घटनामा गयो, जसको कारणले गर्दाखेरि केन्द्रमा हाम्रो नीति निर्णय गर्ने मुख्य थलो, राष्ट्रिय कानुन बनाउने थलो, राष्ट्रिय नीति निर्माण गर्ने थलो, राष्ट्रिय बजेट बनाउने थलोमा अहिले हामीले चुनेका सांसदहरू हुनुहुन्न। त्यो रिक्त खाली अवस्थामा छ, संसद भङ्ग भएको छ र काम चलाउ सरकार चलिरहेको छ। एक दुईजना मन्त्री होला, कतिले त रिजाइन पनि दिइसक्नुभयो। त्यो काम चलाउ मन्त्रीले चाहिँ त्यो केन्द्रको त नै संसद होइन को चुनाव गराउने र त्यहाँबाट चाहिँ नयाँ जनादेश सहितको फ्रेस ताजा सरकार गठन गर्ने भन्ने घोषणा गरेर चुनाव चाहिँ हुन आँटेको कारणले गर्दाखेरि मलाई कता कता लाग्यो म जस्तो मान्छे त्यहाँ माथि जानुपर्छ जस्तो मलाई लाग्यो। किनभने होइन हर्क साम्पाङ रुखो बोल्छ तर झुटो बोल्दैन, तपाईँहरूलाई थाहा छ म झुटो बोल्दिनँ। हर्क साम्पाङले धेरै काम गर्यो या थोरै काम गर्यो या कस्तो काम गर्यो के गर्यो त्यो तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो, इतिहासले मूल्याङ्कन गर्नेछ त्यो चिज। तर हर्क साम्पाङले ध्यान दिनुहोस् है, हर्क साम्पाङले इमान्दार भएर काम गर्यो। यो कुरामा चाहिँ म होइन तपाईँको छैन यो माटो छोएर कसम खान सक्छु, आत्मा साक्षी राखेर भन्न सक्छु, मैले एक रुपियाँ भ्रष्टाचार गरिनँ, एक रुपियाँ घुस खाइनँ, एक रुपियाँ कमिसन मागिनँ, मैले खाइनँ। जति मेरो जानकारीमा आयो मैले कारवाही गरेँ। कति कर्मचारीलाई अझै पनि मैले सस्पेन्ड गरेर राखेको छु। निकालेर फाल्न चाहिँ कानुनले नमिल्दो रहेछ। निकालेर फाल्ने भ्रष्ट अटेरी कर्मचारीलाई निकालेर फाल्ने कानुन बनाउनुपर्छ भनेर अहिले हामीले भनिरहेका छौँ। र भोलि तपाईँहरूले श्रम संस्कृतिलाई जिताइदिनु भयो भने हामी त्यस्तो कानुन बनाउँछौँ। किनभने यो देश भनेको नेताले मात्रै बिगारेको हुँदैन है, कर्मचारीहरूले पनि तपाईँको चाहिँ ठिकसँग काम नगरेको कारणले, सबै कर्मचारी भने होइन मैले, तर केही भ्रष्ट कर्मचारीहरूले त्यसो गरेको कारणले गर्दाखेरि नेता पनि आज बिग्रिएको छ। नेतालाई घुस खुवाउन सिकाउने, यसरी चाहिँ कमिसन खानुपर्छ भनेर सिकाउने त कर्मचारी नै हुन्छ नि, होइन र? नत्र भने जनताको घर दैलोमा यसो चाहिँ भाषण शासन गरेको मान्छेलाई कसरी थाहा हुन्छ त्यो कसरी खाने भन्ने कुरा। त्यो सबै कुरा तपाईँको चाहिँ सिकाउने चाहिँ कर्मचारी संयन्त्र नै हुँदो रहेछ भन्ने कुरा पनि मलाई तपाईँको चाहिँ थाहा भयो। मैले के भन्दै थिएँ भने हर्क साम्पाङले धेरै काम गर्यो या थोरै काम गर्यो इतिहासले मूल्याङ्कन गरोस् त्यो। अरू मेयरहरूको पालामा के के काम भयो, मेरो पालामा के के काम भयो भन्नेहरू पनि तपाईँहरूले मूल्याङ्कन लेखाजोखा राख्नुपर्छ। 1 नम्बरमा, 2 नम्बरमा, 3 नम्बरमा भनेर तपाईँहरूले लेखाजोखा राख्नुहोस्। त्यसमा मैले धेरै काम गरेँ भनेर म दाबी गर्दिनँ, तर इमान्दार भएर मैले प्रयास गरेँ। तपाईँहरूको भोट माग्न म आउँदाखेरि होइन, नगर प्रमुखको चुनाव लड्दाखेरि 79 सालमा मेरो एजेन्डा के थियो? खानेपानी। खानेपानी म तपाईँहरूलाई जसरी पनि खुवाउँछु भन्ने थियो। मैले बाटो बनाउँछु बनाउँदिनँ, फ्याक्ट्री खोल्छु खोल्दिनँ, होइन, विभिन्न खालका चाहिँ तपाईँको सुशासनसँग सम्बन्धित पारदर्शिताको कुरा, सामाजिक जागरणको कुरा गर्छु कि गर्दिनँ, पार्क बनाउँछु कि बनाउँदिनँ भनेर मैले भनेको थिइनँ। एजेन्डामा त थियो, तर अरू कुरा मैले नगरे पनि म तपाईँहरूलाई पानी चाहिँ जसरी पनि खुवाउँछु भनेर मैले तपाईँहरूलाई भनेको थिएँ। चुनाव तपाईँहरूले मलाई जिताइदिनु भयो, मैले जितेँ। जितेर काम गर्न जान्छु त पैसाहरू छैन है। खानेपानी व्यवस्थापन बोर्डको खातामा हेर्छु 1 करोड 1.5 करोड हुन्छ, तलब खुवायो सकिहाल्दो रहेछ, त्यस्तो खालको स्थिति रहेछ। तथापि मैले हार मानिनँ। अब म त जसरी पनि आफूले त पास गराउनु छ होइन, कुर्सीमा पुग्नु भनेको त त्यहाँबाट हाम्रो काम सुरु हुन्छ भन्छु म चाहिँ। कति मान्छेले चाहिँ कुर्सीमा पुग्नु नै अन्तिम लक्ष्य हो भन्छ, त्यो होइन। त्यस पछाडि मैले तपाईँको चुनाव जितेको, अब यसरी मैले तपाईँहरूलाई धन्यवाद दिन पनि आइनँ। धन्यवाद दिँदाखेरि तपाईँले अबिर लगाइदिनुहुन्थ्यो होला, मलाई थाहा छ होइन। जितेको 3 दिनदेखि पानीको स्रोत खोज्दै हिँडेँ म खोला खोला है। त्यहाँदेखि मैले श्रमदान गरेँ। आफूले दुःख गरी गरी, सरकारले त पैसा दिएन मलाई, किन दिएन भने एमालेको सरकार थियो, कङ्ग्रेसको थियो, माओवादीको थियो, कहिलेकाहीँ रासपा पनि त्यहाँनिर गठबन्धन भएर गएको थियो। उनीहरूको बुझाइ चाहिँ के रहेछ भने हर्क साम्पाङ हाम्रो पार्टीको मान्छे होइन, यसलाई पैसा दियो भनेदेखि यसले यसको काममा गरेको जस्तो, यसको कार्यकालमा काम गरेको जस्तो देखिन्छ। त्यसो हुँदाखेरि चाहिँ यसकै वाहवाही हुन्छ, पछि फेरि यसैले मेयरमा चुनाव जित्छ, त्यहाँ हामी जित्न सक्दैनौँ भन्ने उनीहरूको बुझाइ। कति बिरामी बुझाइ, दरिद्र बुझाइ र दूषित बुझाइ हो त्यो है। म त एउटा माध्यम मात्रै थिएँ नि, म त एउटा माध्यम मात्रै हो। त्यो माध्यम हुँदै तपाईँहरूले धराने जनतालाई पानी खुवाउनको लागि सहयोग गर्नुपर्छ भनेर मैले बारम्बार अनुनय विनय गरेँ है। कतिचोटि धाएँ धाएँ माथि, तर उहाँहरूले मलाई पैसा दिनु भएन। तर पैसा नदिए पनि मैले तपाईँहरूलाई पानी खुवाएँ कि खुवाइनँ है। छातीमा हात राखेर भन्नुपर्छ, 9वटा खोलाबाट तपाईँहरूलाई मैले पानी खुवाएर लिएर खुवाएको छु। कोकाको पानी ल्याउँदाखेरि त विश्व रेकर्डै राखिदिएँ मैले है। यस्तो एउटा नेता, यस्तो एउटा अगुवा जसले हजारौँ हजार मान्छेलाई भिरमा झुन्डिने होइन तपाईँको चाहिँ अवस्थामा श्रमदान गराएर उकालो बिचरा कहिले नहिँडेको धरानवासी है, त्यस्ता साथीहरूले पनि कहिले उकालो नहिँडेको मान्छे खालि बाइकमा जता जाँदा पनि बाइकमा गाडीमा जाने मान्छेहरू पनि पाइप लिएर तपाईँको चाहिँ यस्तो योभन्दा ठाडो उकालो निस्किनु हो। त्यो कुरा देखेर विश्व कृतिमान धरानले राख्यो। विश्व कृतिमानमा मेरो नाम छ त्यहाँ हर्क साम्पाङ है। त्यसो गरी गरी मैले तपाईँहरूलाई पानी खुवाएको हो, सजिलो छैन। त्यो पानीको नाला जल्दाखेरि त्यो डढेलो निभाउँदै होइन, मलाई मन नपराउने मान्छेले डढेलो लगाएको लगाएकै गर्ने, यता निभायो उता के अरे बरा क्षेत्रमा जल्दैछ भन्छ, कुदेर गयो त्यहाँ निभायो, फेरि उता कहाँ चाहिँ नि त पटनालीमा जल्दैछ भन्छ, फेरि कुदे, यति दुःख दिए यति दुःख दिए। त्यो डढेलो निभाउँदै जङ्गलमा बास बस्ने मेयर हो म है। संसारमा मैले बारम्बार भनेको छु होइन, यो कुरा निकै तपाईँको चाहिँ नि फोकस हामीले गर्नुपर्छ र मूल्याङ्कन होस् भन्छु म है। नेपालमा मात्रै होइन, संसारमै कुनै एउटा मेयर त्यस्तो हामीले तपाईँको चाहिँ पाउँदैनौँ जो चाहिँ आफ्नो पब्लिकको लागि होइन ल्याउने खानेपानीको पाइप जड्दाखेरि जङ्गलमा बास बसेर दिनभरि आगो निभाउँछ। यो कुराहरू धरान 13 वासीले बुझ्नु जरुरी छ। चैतको दिनमा है डढेलो लगाइदिने, कत्रो घाम लागेको हुन्छ, तलबाट आगो आएको छ, ह्वार ह्वार तपाईँको चाहिँ नि तपाईँको होइन हावा आएको छ, त्यस्तोमा निसासिँदै धुवाँ झन्डै झन्डै तपाईँको चाहिँ नि होइन तपाईँको निसासिएर बेहोसै होला जस्तो स्थितिमा बिना पानी खाइकन, पानी नखाइकन होइन त्यो तपाईँको चाहिँ नि पानीको पाइप जोगाउनको लागि डढेलो निभाउँदाखेरि अनुहार सेकुवा जस्तो रापिएको थियो मेरो, कालो न कालो है। दिनभरि निभाउँदा पनि निभाइ नसकेको कारणले रातभरि निभाउनु पर्ने अनि 3 बजीतिर सुत्नुपर्ने, अनि बिहान फेरि 6 बजी उठेर फेरि आगो निभाउनु पर्ने। त्यसो गरी गरी मैले तपाईँहरूलाई पानी खुवाएको हो, सजिलो छैन है। त्यति दुःख गर्ने जनप्रतिनिधि यो नेपालमा त के संसारमा छैन, छ भने कसैले मलाई भनिदिँदा हुन्छ है। तपाईँहरूको घर, तपाईँहरूको बस्तीतिर तपाईँको चाहिँ नि होइन बाढी पहिरो आउँदाखेरि भेल भेलमा उभिएर, अब म भेलमा नभई अरू उभिने कुरो भएन, मै भेलमा उभिएर यतातिर ढुङ्गाले तपाईँको नली खुट्टामा लाग्दाखेरि कस्तो हुन्थ्यो होला। त्यस्तो दुःख गरी गरी मैले तपाईँको तार जाली कसेर तपाईँहरूको बस्ती बचाइदिएको छु होइन, तपाईँहरूको खेत बचाइदिएको छु, तपाईँहरूको कुलो बचाइदिएको छु। नभए भिडियोहरू तपाईँको चाहिँ छ्यापछ्याप्ती छ, खोजेर हेर्दा हुन्छ, यहाँ हाम्रो पत्रकार साथीहरूको युट्युबमा गएर हेर्दा हुन्छ। 3.5 वर्षभन्दा धेरै मैले तपाईँको चाहिँ नि ढुङ्गा बोकिन कि बिरुवा रोपिन कि पाइप ताने, यी सारा कुराले के तपाईँको चाहिँ मैले भन्न खोजेको यहाँ भन्दाखेरि मलाई जनताको माया छ, मलाई देशको माया छ। नत्र भने म पनि बजेट छैन रहेछ भन्थेँ, ठेकदारसँग तास खेल्दै बस्थेँ होइन, होटेलतिर भेटिन्थेँ, तास खेल्दै त बसिरहेको हुन्छ मेयरहरू धेरै जस्तो होइन, मलाई पनि खेल्न त आउँछ होला होइन। कहिले कहिले आउँथेँ चुनावको बेला, म राजनीति गर्ने मान्छे नै हो, मिठै बोल्छु, मलाई थाहा छ, तपाईँलाई फेरि ढाँट्थेँ, फेरि चुनाव जित्थेँ, के दुःख गर्थेँ मैले होइन र? भ्रष्टाचार गरेर कोठा कोठा पैसा राखिन्थ्यो होला अरूले जस्तो होइन, कोठा कोठा पैसा भेटियो त त्यहाँ भेटिएन है, अनि यसो चाहिँ नि एक बाकस पैसा बाँडिँदाखेरि चुनाव जितिहालिन्छ भन्ने खालको साथीहरूको बुझाइ छ। तर त्यस्तो नभएर चाहिँ के हो त भन्दाखेरि अत्यन्तै धेरै दुःख गरेर म यहाँ आएको छु। म यहाँ सबैजनालाई यो निवेदन गर्न चाहन्छु कि हर्क साम्पाङ जस्तो मान्छे, म जस्तो दुःख बुझ्ने मान्छे, जनताको लागि दुःख गर्ने मान्छे र देशको मायामा मात्रै मैले 1000 जति त गीत लेखेको छु, 1000 गीत। देशको माया नलाग्ने मान्छेले गीत लेखोस् त, यहाँ ल लेखौँ त कसैले होइन, माया लागेरै गीत लेखेको होला होइन। त्यो हाम्रो धरती हाम्रो आकाश, श्रमदाता हो श्रम गरौँ नेपाली हो, यस्तो गीत त 1000वटा छ मेरो होइन। यति धेरै देशलाई माया गर्ने मान्छे, जनताको लागि सेवा सुविधाको लागि मरिहत्ते काम गर्ने मान्छे र भिजन पनि भएको भन्छ है म चाहिँ। भिजन भएको नभएको भए त्यो तपाईँको चाहिँ नि बगरमा मैले अहिले तपाईँको चाहिँ त्यो पार्क बनाउन सक्थेँ भन्नु त? ए यो के हुन्छ यस्तो, यो मरिहाल्छ कि मरिहाल्छ भन्थ्यो। अहिले हेर्नुहोस् त्यहाँ जानुभयो भने पश्चिमको मान्छे पनि त्यहाँ घुमिराखेको छ होइन। प्रत्येक दिन होइन 20,000, 30,000, 50,000, कहिलेकाहीँ 1 लाख, 2 लाखसम्म पनि तपाईँको चाहिँ त्यहाँको टिकटको आम्दानी छ। त्यो नगरपालिकाको ढुकुटी हो। त्यो पार्क मैले कसरी बनाउन लाएँ भन्दाखेरि कसैलाई फकाएर, तपाईँको बाजेको नाममा, स्वर्गवासी बोजूको नाममा, गरिदिनुहोस् है भन्दाखेरि उहाँहरू खुसी खुसी भएर सबैजनालाई म धन्यवाद दिन चाहन्छु। भनिसकेपछि बिना पैसाको पनि काम गर्न सक्ने कुराहरूलाई भिजन भनिन्छ कि भनिँदैन त्यो है, त्यो चिज हो। मैले फेरि एकचोटि यहाँ दोहोऱ्याउनु पर्छ एउटा कुरा। मेलाम्चीको पानी 25 किलोमिटर टाढो रहेछ, 30 वर्ष लगाएर 62 अर्ब, करोड पनि होइन है, 62 अर्ब खर्च गरेर पनि पानी खुवाउन सकेको छैन। कोकहा खोलाको पानीको पाइपको लम्बाइ 43 किलोमिटर, उताको 25 यताको 43 है, सुन्नुहोस् है, 43 किलोमिटर पाइप हिँड्दै जाँदाखेरि खोल्दा खोल्सी भर्दाखेरि 60 किलोमिटरको दूरी छ त्यो, मलाई जहाँसम्म लाग्छ। त्यति टाढोबाट उहाँहरूले 98, उहाँहरूले 30 वर्ष लगाउनु भयो राज्यले होइन, यहाँका दलहरूले। मैले 98 दिनमा उहाँहरूले 62 अर्ब विदेशी ऋण ल्याइ ल्याइ खर्च गर्नुभयो। त्यसको नाममा कतिले घर बनाए, कतिले जग्गा जोडे, कतिले के गरे, त्यो आफ्नो ठाउँमा छ होला। मैले सरकारी बजेट नलगाइकन जनतालाई ल है एउटा पाइप तपाईँले किनिदिनुहोस् है, दुईवटा पाइप तपाईँले किनिदिनुहोस् है भनेर एउटा मात्रै होइन दुईवटा पाइप हामीले जोडेर खुवायौँ। यसको उदाहरण मैले ठुलो काम गरेँ भन्न खोजेको होइन, तर the way of work है, कामको तरिका है, कसरी मैले गरेँ र उहाँहरूले कसरी गर्नुभयो, योबाट पनि डिफ्रेन्सिएसन हुनसक्छ, फरक छुट्याउन सक्छ। यदि भिजन नभएको मान्छे थिएछ भने हर्क साम्पाङले त्यो गर्न सक्थ्यो? सक्दैन थियो है। पैसै नलागिकन हो, फेरि अचम्म लाग्दो क्या। त्यो कोकाको पानी ल्याउनु भनेको ठुलो कुरा गरे जस्तो हुन्छ होला, गर्नु पनि पर्छ। काम गरिसकेपछि म त कुरा गर्ने मान्छे पनि हो फेरि होइन, काम मात्रै लुसु लुसु गर्ने मान्छे चाहिँ गधा हो। त्यो गधाले कति काम गर्छ, हामीले भन्दा धेरै भारी बोक्छ, तर त्यो बोल्दैन होइन। आफूले गरेको कामको चर्चा गर्नुपर्छ, धेरै चाहिँ होइन, ठिक्क चाहिँ गर्नै पर्छ। र त्यो कोकाहा खोलाको पानीको पाइप पानी आउँदैन कि आउँदैन भन्ने यहाँ फेरि थुप्रो। त्यो पानी आएछ भने म धरानै बस्दिनँ, हर्क साम्पाङले चुनाव जितेछ भने म धरान बस्दिनँ, त्यो पानी आएछ भने पनि धरान बस्दिनँ, त्यो तपाईँको चाहिँ पार्कमा रोपेको बिरुवा तपाईँको हुर्केछ भने त्यहाँ पनि धरान बस्दिनँ, श्रम संस्कृति पार्टी दर्ता मात्रै गरायो भने पनि धरान बस्दिनँ, दर्ता गत गरायो नि चलाएर देखाओस् न भन्दाखेरि होइन, त्यो पनि फेरि त्यो चलाएर देखायो भने लोकप्रिय भयो भने धरान बस्दिनँ, पूर्वमा मात्रै त हो होइन, पश्चिममा आयो भने धरान बस्दिनँ। कतिचोटि चाहिँ धरान छोड्ने कुरा गरेको हाम्रा विरोधीहरूले है। सबै कुरामा म चाहिँ पास हुँदै गइरहेको छु क्या, फेरि धरानमै बसिरहेको छ। ताली बजाउने एकचोटि। मेरा विरोधीहरू त्यस्ता छन् क्या, धरान बस्दिनँ, यसले यस्तो गर्यो भने त म धरान बस्दिनँ भन्छ है। अब के भन्दैछ भने हर्क साम्पाङले चुनाव जित्यो भने म धरान बस्दिनँ भन्दैछ फेरि है। कुरा बुझ्नुभयो नि? त्यसै उहाँहरूले जहिले जहिले ढाँटिराख्नु भएको छ, तर धरानमै बसिराख्नु भएको छ। त्यसो भन्नु पर्दैन, तपाईँ धरानमै बस्नु, तपाईँ नेपालमै बस्नु, मैले बनाउन चाहेको देशमा तपाईँको पनि सेवा सुविधा र अधिकारको ग्यारेन्टी हुनेछ। मैले बनाउन चाहेको देशमा तपाईँको सन्तानको पनि भविष्य उज्जवल हुनेछ। मलाई विरोध गरिरहनु पर्दैन। म सबैजनालाई भन्न चाहन्छु, मलाई विरोध गर्न नगर्नुहोस्, मलाई विरोध होइन। हर्क साम्पाङले एउटा तिलको गेडा जत्रो गलत कुरा गलत काम गर्यो भने देखाइदिनु न, पुष्टि गर्नुहोस्, देखाइदिनुहोस्। हर्क साम्पाङले के गल्ती गर्यो भन्दाखेरि स्टेटस धेरै लेख्यो पर्यो। कति हाँस्नु। हर्क साम्पाङले के गर्यो अरे भन्दाखेरि भाषण गर्नुभन्दा अगाडि गीत गाउँछ अरे। तपाईँहरूले पनि सक्नुहुन्छ भने गाउनु न, त्यस्तो पनि हुन्छ। नचाहिने नचाहिने कुरा गरेर क्या मेरो विरोध गरेको होइन। स्टेटस तपाईँहरूले लेख्नुहोस्, हेर्नु मन लाग्दैन भने मलाई ब्लक गर्नुहोस्। फेरि के रहेछ भने कतिखेर लेख्छ भनेर उसलाई छटपटी चाहिँ रहेछ क्या, कतिखेर चाहिँ हर्क साम्पाङको स्टेटस आउँछ र गाली गरौँ भनेर पर्खिराख्दो रहेछ होइन। अनि यसो राति 1 बजी 2 बजीतिर पनि होइन काम गर्न जाउँ है साथी हो भन्छ, तल स्टेटस टुङ आइहाल्छ, हर्के हलदार भन्ने आइहाल्छ होइन। काम गर्न जाउँ है भन्दाखेरि हर्के हलदार भन्नुपर्ने कुरा के छ त होइन।
किन भन्दाखेरि चाहिँ उसले गाली गरे अनुसार चाहिँ उसले पैसा पाउँदो रहेछ कि उसको मालिकले दिँदो रहेछ। मैले स्क्रिनसट पठाइदिएँ त्यहाँ, त्यो हर्क साम्पाङलाई गाली गरेको भनेर भन्छ कि क्या हो। अनि एउटा स्टेटस बराबर होइन, ए के अरे एउटा कमेन्ट बराबर केही पैसा पाउँछ तिनीहरूले है। नत्र के छ त भन्नु त, आज श्रमबार हो, सबै मिलेर कोकाको पानी लिनु जाउँ है भनेर भन्यो, यस्तो हेऱ्यो, हेर बाउला हर्के, त्यो मैले केही लेखेकै छैन, काम गर्नु जाउँ भन्दाखेरि त्यो लेख्नुपर्ने के हो? त्यसले गर्दाखेरि म ती मान्छेहरूलाई भन्न चाहन्छु त्यसो नभन्नुहोस् है। आज म तपाईँहरूलाई जानकारी गराउँ, पहिलाको धरान र अहिलेको धरानमा के फरक छ भन्दा, पहिला धरान लागु औषध दुर्व्यसनीको सहर भन्थ्यो, अहिले धरान श्रमदाताको सहर, श्रम संस्कृतिको सहर। अहिले भर्खरै एउटा म उदाहरण म तपाईँलाई के दिन्छु भने, पहिला श्रम संस्कृति, ए सुन्नु है, पहिला पार्टीको निर्वाचनमा पार्टीको टिकट लिनलाई काठमाडौँ जानु पर्थ्यो, अहिले काठमाडौँको मान्छेहरू सबै मैले धरान बोलाएको छु, ताली बजाउनुपर्छ है। पार्टीको टिकट लिनलाई त काठमाडौँ जानुपर्छ पर्दैन थियो, अहिले देशभरिको मान्छे धरानमा श्रम संस्कृति पार्टीको टिकट लिनलाई त्यहाँ बसिराख्नु भएको छ। कुरा बुझ्नुभयो नि? हिजो धरानमा 200 जना मान्छे पर्यटक आउँथ्यो भने आज 2000 3000 जना मान्छे आइराखेको छ पर्यटक। कुरा बुझ्नुभयो त? हिजो धरान भनेको धरान के कहाँ हो धरान भन्ने थियो भने, ए अहिले त धरान, ए हर्क साम्पाङको ठाउँ होइन भन्ने भयो। पहिला यस्ता नाथे धरान, यो त वाहियात हो, यो क्या धरान भन्ने थियो। अहिले सिक्किम दार्जिलिङ घुम्न गएको पश्चिमको मान्छेहरू इटरीदेखि धरानतिर आउँछ, किनभने हर्क साम्पाङसँग एउटा फोटो खिचौँ न भन्ने छ है। म गाउँतिर जान्छु, दिनको 2 बजी 3 बजीदेखि सयपत्री फुलको यत्रो यत्रो मक बास्ना आउने सयपत्री फुलको माला बोकेर रातिको 9 बजीसम्म बाटोमा हर्क साम्पाङलाई फुलको माला लगाइदिउँ भनेर मान्छे बसिरहेको छ। कुरा बुझ्नुभयो नि? त्यो हर्क साम्पाङको लागि उनिएको फुलको माला, त्यसमा तपाईँको पनि सम्मान जोडिएको छ, किनभने तपाईँहरूले मलाई नगर प्रमुख नबनाएको भए को हो को हर्क साम्पाङ? खालि के अरे एमसिसी मुर्दाबाद भनेर भानुचोकमा आया गर्छ, पुलिसले घोक्राउँदै गरेको देखिन्छ, बिजुलीको कुरा गर्छ, पानीको कुरा गर्छ, होइन, नगरपालिकामा उफ्रिन्छ जान्छ भन्ने मात्रै त थियो, थिएन? त्यसले गर्दा तपाईँहरू हो मेरो जन्मदाता, हर्क साम्पाङको जन्मदाता आदरणीय धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँहरू हुनुहुन्छ है। तपाईँहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। तपाईँहरूले हर्क साम्पाङ जस्तो मेयर जन्माउनु भयो होइन, जसले विश्वकृतिमान काम गरेर राख्यो। विश्वकृतिमान थुप्रैले थुप्रै किसिमले राख्छ, कोहीले खोर्सानी टोकेर राख्छ, कोहीले माथिबाट हाम फालेर राख्छ, कोहीले पौडी खेलेर राख्छ, तर काम गरेर जनताको लागि काम गरेर जनतालाई नै उठाएर जनताकै लागि काम गराएर विश्व रेकर्ड राख्ने पहिलो व्यक्ति हो म है। त्यसो भएको कारणले गर्दाखेरि के बुझ्नुपर्छ यहाँ भन्दाखेरि, मैले तपाईँहरूलाई धन्यवाद दिनुपर्छ, तपाईँहरूले मलाई काम गर्ने मौका दिनुभयो। अब हर्क साम्पाङ जस्तो मेयर जन्माउने धरानले हर्क साम्पाङ जस्तो प्रधानमन्त्री जन्माउनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। अरू मान्छेले जित्यो भने त्यो एउटा सांसद मात्रै हो है, जित्दै जित्दैन मलाई थाहा छ, थाहा त किन भनेदेखि यो सारा भोट भनेको माटोमा सोर पटार आउने हो होइन। ल सपनाकै कुरा भयो अरे होइन, अचम्म उल्टा भयो अरे है। कोही कसैले जित्यो भने के हो त भन्दाखेरि ऊ एउटा सांसद मात्रै हो, तर हर्क साम्पाङले जित्दा हर्क साम्पाङ प्रधानमन्त्री हो। बुझ्नुभयो नि? किनभने यो पार्टीको संस्थापक अध्यक्ष हुँ है। र धरानलाई हेला गर्ने मान्छेहरूलाई, यो देशलाई नै हेला गर्ने मान्छे, धरानको मात्रै कुरा गर्दिनँ म, दार्चुलाको कुरा गर्नुपर्छ मैले होइन। त्यो तपाईँको चाहिँ नि महाकालीमा कर्णालीमा ट्विनमा झुन्डेर जाँदै गरेको विद्यार्थीहरूको कुरा गर्नुपर्छ मैले है। त्यस्ता ताप्लेजुङमा तपाईँको चाहिँ नि शीत तुसारोमा काम गरिरहेको एउटा गोठालाको, चौडी गोठालाको कुरा गर्नुपर्छ मैले, सोच्नुपर्छ मैले। मधेसको तपाईँको चाहिँ नि होइन शीतलहरमा जाडोले कठाङ्ग्रिएर बसिरहेको मधेसीको कुरा गर्नुपर्छ मैले। ती सारा मान्छेहरूको दिन फर्काउनका लागि मलाई त्यहाँ पठाउनुहोस् तपाईँहरूले है। कसम यो माटोको, भ्रष्टाचारीहरूलाई हामी तह लगाउँछौँ, देशमा सुशासन हुन्छ, पक्षपात हुँदैन। हर्क साम्पाङ पक्षपाती हो कि होइन भन्ने कुराको म प्रमाण दिन्छु। मलाई 3 वर्षदेखि ढुङ्गा बोक्न सघाउने भाइलाई मैले जरिवाना गराइदिएँ, रिसाले गयो है। उहाँले के भन्नुभयो भन्दाखेरि मलाई 3-3 वर्षसम्म तँलाई मैले ढुङ्गा बोक्न सघाएँ, भिरभिरमा झुन्डिन सघाएँ, तैँले मलाई फाइन लगाइदिने भन्नुभयो। नियम भन्ने कुरा मेरो तेरोमा हुन्छ र? हुँदैन, तेरो मेरो हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको क्यारेक्टर भएको मान्छे यो देशको प्रधानमन्त्री भयो भने कसैलाई पक्षपात हुँदैन। मैले बजेटहरू विनियोजन गर्दाखेरि, बजेटहरू लेखेर दिँदाखेरि मेरो के अरे मलाई छुट्याउने होइन, मेयर कोषबाट पनि हेर्नुहोस्, मैले एमालेको मान्छे आयो, कङ्ग्रेसको मान्छे आयो, को आयो, मेरो विरुद्धमा चाहिँ बोल्ने मान्छे आयो, यसलाई चाहिँ म बजेट दिन्न भनेर मैले कहिले भनेको छैन। छ भने एउटा मात्रै प्रमाण मलाई के अरे तपाईँको चाहिँ देखाइदिँदा हुन्छ, लेखामा सोद्धा हुन्छ है। जुन ठाउँबाट मलाई भोट आउँदै आएन त्यो ठाउँमा झन् धेरै मैले माया गरेको छु। धरान 20मा हेर्नु न होइन, धरान 20बाट कति भोट आएको थियो र मलाई? 200 कि खोइ कति आएको थियो। तर भएभरको साबुन फ्याक्ट्री पनि उत्तै, बेसार फ्याक्ट्री पनि उत्तै, तपाईँको चाहिँ के हो त भन्दाखेरि माथि भन्ज्याङ जाने बाटोदेखि लिएर सुम्निमा पारुहाङको प्रतिमा पनि त्यहीँ माथि बनाइयो, बनाइएन? त्यसले गर्दाखेरि है, त्यसले गर्दाखेरि निष्पक्ष मान्छे पनि हुँ म। कति मान्छेले विभिन्न खालको आरोप लगाउनुहुन्छ, कतिले जातिवादी भन्छ है। मैले कसैलाई पनि त्यो खालको विभेद गर्ने अभिव्यक्ति पनि दिएको छैन, व्यवहार पनि गरेको छैन। तर मान्छे भइसकेपछि एउटा जातमा जन्मिन्छ ऊ, होइन? एउटा जातमा त जन्मिन्छ नि त ऊ, एउटा संस्कृतिमा त जन्मिन्छ। मेरो आमा र बाबालाई मैले जन्मिनुभन्दा पहिला निवेदन दिएर मेरो नाक चाहिँ थेप्चो छ, लामो बनाइदिनु, लामो नाकलाई छोटो बनाइदिनु, होचो बनाइदिनु भनेर कसैले भन्न पाइन्छ यहाँ है? प्रकृतिमा मान्छे जन्मिँदाखेरि होइन, विभिन्न संस्कृतिमा जन्मिन्छ, विभिन्न जातमा जन्मिन्छ, तर जन्मिसकेपछि उसको व्यवहार के छ भन्ने कुरा ठुलो कुरो हो है। जातिवादी कुरा भन्छ, घरिघरि के भन्छ, म त छक्क पर्छु। त्यो कुराहरू केही पनि होइन है। म प्रकृति जस्तो मान्छे हो, म प्रकृतिवादी मान्छे हो। हाम्रो सिद्धान्तले पनि भन्छ प्रकृतिवादको कुरा गर्छ यहाँ होइन, संस्कृतिको, प्रकृतिको, प्रविधिको कुरा गर्छौँ हामी। प्रकृतिले जस्तै यो सूर्यले मलाई मात्रै प्रकाश दिएको छ र तपाईँलाई दिएको छैन? छ नि। अब एकछिन केही क्षण पछाडि तपाईँको चाहिँ रात पर्छ, त्यो अँध्यारोमा तपाईँलाई मात्रै टर्च लाइट चाहिन्छ र मलाई पनि चाहिन्छ, मलाई मात्रै चाहिन्छ अरूलाई चाहिँदैन भन्ने होइन होइन। अहिले यो हावा चल्दैछ, शीतल भइराखेको छ, अलिक जोडले चल्यो भने तपाईँको चाहिँ के हो त भन्दाखेरि जाडो हुन्छ। ती सबै कुरा चाहिँ प्रकृति जस्तो मान्छे, मेरो एउटा कवितै छ, प्रकृति जस्तो बन्न सकौँ, कसैलाई विभेद नगर्ने, संस्कृति जस्तो बन्न सकौँ, सबैलाई आफ्नो ठान्ने, प्रविधि जस्तो बन्न सकौँ, सबैको जीवन सहज बनाउने। यो त मेरो प्रार्थना हो है, यो त मेरो तपाईँको चाहिँ कोर भेल्यु हो जीवनको। यस्ता मान्छेलाई चाहिँ तपाईँको यस्तो भनिदिएको छ, उस्तो भनिदिएको छ है, ती सारा मान्छेहरू चाहिँ को रहेछन् भन्दाखेरि यो देशको हित नचाहने मान्छेहरू रहेछन्। त्यसो भएको कारणले गर्दाखेरि मैले यी कुराहरू पनि राख्न आवश्यक त छैन होला, तैपनि मैले केही कुराहरू राखेँ। छोटो बोल्छु भन्दा अलिक लामो भयो कि क्या हो। यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, चुनाव चिन्ह माटोमा यसपालि चुनाव चिन्ह माटो श्रम संस्कृतिको यो खालको छ। श्रम संस्कृतिको हर्क साम्पाङको चुनाव चिन्ह सूर्य पनि होइन, रुख पनि होइन, घन्टी पनि होइन, हलो पनि होइन, होइन, विभिन्न चिन्हहरू छन्, ती चिन्हहरू होइन, चुनाव चिन्ह माटो है। यो चुनाव चिन्ह माटो, यो साथीहरूले अलिकति ठुलो एउटा ब्यानर जस्तो माटो चुनाव चिन्ह राख्दा हुन्थ्यो। दुईटा अन्जुली हात त्यो तपाईँको दाहिने र देब्रे हातमा लिएको यो देशको पवित्र माटो, जुन माटोमा हाम्रो पुर्खाको रगत पसिना र आँसु होइन देखि लिएर उहाँहरूको पार्थिव शरीरको हिस्सा हामी पाउन सक्छौँ। भोलि मरेपछि हामी पनि यही माटै बन्ने हो। यो चुनाव चिन्ह माटोमा तपाईँहरूले प्रत्यक्ष र समानुपातिक दुवैतर्फ आफ्नो मत दिएर हामीलाई जिताउनु होला, म त्यो भन्न चाहन्छु। र म जस्तो मान्छेले यो देशको नेतृत्व गरोस् भन्ने एउटा वातावरण बनाउने हो भने हामी सबैजना माटोमा केन्द्रित हुनेछौँ। र मिडिया मार्फत मैले भनिरहेको छु, म पश्चिमतिर पनि आउने कोसिस गरिरहेको छु, तर शरीर एउटा छ होइन, त्यसले गर्दाखेरि आउन नसके पनि यही भाषण भनौँ या के भनौँ होइन, यही मेरो अभिव्यक्तिहरूलाई सुनेर पनि तपाईँहरूले त्यहाँनिर आफ्नो माहौल आफै बनाउनुपर्छ।
म त्यो भन्न चाहन्छु। र यहाँ तपाईँको आज गठित समितिलाई पनि हार्दिक शुभकामना दिन चाहन्छु। हामी सबैजना श्रम संस्कृतिको सदस्य हौँ, होइन? यो देशमा सबै मिलेर मलाई चाहिँ यति धेरै काम गर्नु मन लाग्छ, यति धेरै काम गर्नु मन लाग्छ कि 3 करोड जनताले 6 करोडवटा हात, होइन, चलाइराखेको। एकचोटि खड्याङ खड्याङ भनौँ क्या हो यहाँ पनि, है? खड्याङ खड्याङ भनौँ त एकचोटि, खड्याङ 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 बेल्चा। 3 करोड जनताले तपाईँको छैन 3 करोडवटा बेल्चा र गैँती चलायो भने बेजिङबाट चाइनाले पनि, होइन, के गर्दैछौ यिनीहरूले भनेर सेटेलाइट यस्तो घुमाएर हेर्दाखेरि त राम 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 र नसक्ने भयो है। तल इन्डियाले पनि दिल्लीबाट सेटेलाइट स्याट त्यस्तो घुमाएर अब हल्ला हुन्छ त अब, होइन? 3 करोड बेल्चा चल्दा त अनि सानो कराउँछ त, खड्याङ खड्याङ। अनि के चाहिँ हुनु आँट्यो त, के भूकम्पको त सब सुनामी पो आउँदैछ के हो भने यस्तो सेटेलाइट गरेर हेर्दा त नेपालीहरूले काम गरिरहेको है। त्यो दिन ल्याउनुपर्छ। हामी यहाँ धेरै ठुलो कुरा नगरौँ। कोही म एमालेको नेता, म काङ्ग्रेसको नेता, म माओवादी त छैन म होला, होइन? फेरि फर्किन्छ पनि है, त्यो चाहिँ टुङ्गो पनि हुँदैन, होइन? यसको नेता भने को नेता बेकारमा है, कोही पनि छैन नेता यहाँ। मैले अघि भने म तपाईँहरूको नेता सेता होइन, म काम गर्ने मान्छे हुँ, काम गर्नुपर्छ भन्ने एउटा आवाज तपाईँलाई बोलाउने एउटा बोलावट मात्रै हो। कोही कसैलाई कसैको नेता चाहिँदैन यहाँ। 21औँ शताब्दीमा के को नेता चाहिन्छ? त्यसले गर्दाखेरि त्यो खालको दिन आओस्, म त्यो भन्न चाहन्छु। श्रमदानमा पनि यहाँहरू कहिलेकाहीँ आइदिनु होला है। पर्सि 2 गते हामी ग्रिन टीमा भेट्छौँ, त्यहाँ पनि समिति लगायतका जो जो भ्याउनुहुन्छ आउनुहोला। हामी यसो हो पर्चा बाँड्दै हिँडौँ सँगै, होइन? सँगै पनि हिँडेको छैन, कति बिरानो भइयो क्या हामी, होइन? विभिन्न कुराले क्या पार्टी लगाइदिएको छ, पार्टी भएपछि चाहिँ अब उहाँ मेरो काकाको छोरा त हो नि, अब उहाँ एमालेको म कङ्ग्रेसको, कहाँ भेट्नै मिल्दैन है भन्ने खालको। अनि जाति हेरिन्छ, यसो हेरिन्छ, नाक कस्तो छ त्यसको, नाक ए लामो, म त थेप्चे हो, म त मिल्दिनँ है। यस्तो हेरेर नाक थेप्चे, ए थेप्चे, म त चुच्चे, कहाँ मिल्छु, म त मिल्दिनँ है भन्ने, त्यसले पनि टाढो टाढो। अनि धर्मको पनि कुरा आउँछ, होइन? ए फल्नाले यो धर्म मान्ने, फल्नाले त्यो, अनि विभाजन भएर ल सँगै कहिले हामी हिँडेको छैनौँ है, छ त छैन। अनि मरेपछि चाहिँ बिचरा राम्रो हुनुहुन्थ्यो, मर्नु भएछ नि भन्छ। अनि अल्छी मान्दै के लेख्छ, हार्दिक श्रद्धाञ्जली लेख्दैन, आरआइपी रिप मात्रै लेख्छ। कति साह्रो स्वार्थी भइएछ, होइन? हो कि भन्नु न? एउटा नेपालीलाई चोट लाग्दाखेरि अर्को नेपालीले दुख्नुपर्छ कि पर्दैन यहाँ, होइन? खोइ त त्यो समाज, खोइ त्यो देश है। पख तलै तलै पख तलै तलै देखाइदिनु भन्छ एउटाले, एउटाले तलै हेरै त। अहिले मैले भन्छु नि त्यो क्या अलिक चर्चित पनि भएको छ, पुरानोले नयाँहरूलाई है कड्याक च्याप गरेर तिनीहरूलाई 20 वर्ष थुन्छु म भनिरहेछ। नयाँहरू छन् अहिले, श्रम संस्कृति त्यस्तो छैन, अरूले पनि फेरि पुरानोलाई पक्कै तिमीहरूलाई भनिरहेछ। दारा मात्रै किटिराख्ने क्या, होइन? किटी टिटी टिटी किटी है, थोते भइसक्यो, दारा किटेको छ, दारा किटेको छ, बिहाकारमा नहुने, होइन? अस्ति भर्खर सिमेन्टको प्लास्टर गरेको उकिसक्यो, दारा किटेर क्या रिसले, होइन? मिलौँ न, अब मिलौँ क्या, म त त्यो भन्छु। त्यसले गर्दा त्यस्तो तरिकाले हामी जाँदैनौँ। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। कुरा त थुप्रै छन्, गर्दाखेरि धेरै आवश्यक छैन। र यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिँदै र यो श्रम संस्कृतिलाई तपाईँहरूले आफ्नो सम्झिदिनु होला, होइन? हाम्रा थुप्रै कुराहरू कमी कमजोरी हुन सक्छन्, ती कुराहरूलाई पनि तपाईँहरूले नै हाम्रो आफ्नै हो भनेर बुझिदिनु होला। आज पनि कार्यक्रममा थुप्रै कमी कमजोरीहरू भएको होला, होइन? त्यो पनि भन्न चाहन्छु। सिक्दैछन् साथीहरू, तर ढुङ्गा बोक्नुमा चाहिँ नम्बर 1 हो फेरि, होइन? कार्यक्रम गर्नुहरूमा चाहिँ अब अलिक सिक्दैछन्, अब दिनेशजीहरू पनि सिक्दै नै छन्। ढुङ्गा चाहिँ बोक्नुमा चाहिँ फेरि ए नबोक न त्यति साह्रो भन्छु, होइन? दुईवटा त बोकौँ भन्छ। यहाँहरू सबैजनालाई धन्यवाद दिँदै मेरो भनाइ राख्दछु। नमस्कार छ। जय देश, जय माधव, जय धरान।
दर्शक महानुभाव, यो ऐतिहासिक एउटा यो भेला यहीँ समापन भएको छ। यिनै विषय र प्रसङ्ग राख्दै अब म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।